घाइते धनबहादुर चौधरी सहित 250 नेपाली स्वदेश फर्कँदै आफ्नो देश फर्कन पाएकोमा नेपालीहरूले गरे खुसी व्यक्त। इजरायल गइरहेको नेपाल एयरलाइन्सको विमानलाई 4000 बढीले पछ्याए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूभाग कालापानी क्षेत्रमा नेपाललाई छैन जानकारी। काठमाडौँको बौद्धमा लुटेरा पक्राउ गर्न प्रहरीले गोली हान्यो। प्रहरीले गोली चलाएर नियन्त्रणमा लिएका व्यक्ति अवैध सुन लुट्ने गिरोहका नाइके रहेको खुल्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमिमा बिना अनुमति भ्रमण गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मागे सरकारको जवाफ। नेपाली भूभागमा भारतीय प्रधानमन्त्रीको घुसपेट आपत्तिजनक रहेको डाक्टर भीम रावलको भनाई। बझाङमा फेरि गयो भूकम्पको पराकम्प। कोशी प्रदेश सरकार माओवादीका आङबोलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउने गठबन्धनको निर्णय। सन्दीप लामिछाने विरुद्धको मुद्दा आज पनि स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलमा राणा शासन कायम छ। एमाले सुदूरपश्चिम अध्यक्षमा सर्वसम्मत रूपमा नेतृत्व चयन। कंग्रेस नीति महाधिवेशनका मुख्य मुद्दा संघीयता, निर्वाचन प्रणाली र धर्म। अर्थविदको भनाई, अर्थमन्त्री र गभर्नरको मन मिल्यो तर नीति मिलेन। इजरायलबाट नेपाल आइपुगिन् footballer Sabitra. ACC under 19 premier कपमा इरान विरुद्ध नेपाल 274 रनले विजयी। बन्द क्रिया नभएसम्म इजरायलले गाजामा बिजुली, पानी र इन्धनको सप्लाई रोक्ने। रुस युक्रेन युद्धपछि जेलेन्स्कीको पहिलो नेटो भ्रमण। जेलेन्स्कीको अनुरोध, हामीलाई सक्दो हतियार सहयोग गर्नुहोस्। भारतमा रेलको 23 डिब्बा लिकबाट उत्रियो, 4 जनाको मृत्यु। र उच्च ब्याजदरले धेरै ऋण भएका देशलाई समस्यामा पार्न सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको भनाई। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। इजरायलमा घाइते हुनुभएका धनबहादुर चौधरी सहित 250 नेपाली स्वदेश फर्कँदै गरेको सम्बन्धी प्रसङ्गबाट। नेपालबाट गएको जहाजमा स्वदेश फिर्ताका लागि इजरायलको तेल अभिभ एयरपोर्टमा 250 जना नेपाली आइपुगेका छन्। विमानस्थलमा उनीहरूको पासपोर्ट सङ्कलन भएको थियो। सरकारले स्वदेश फिर्ता हुन चाहनेका लागि लिन नेपाल एयरलाइन्सको जहाज पठाएको थियो। नेपालीहरूलाई लिन परराष्ट्र मन्त्री एनपी साउद सहितका सरकारी अधिकारी पनि पुग्नु भएको थियो। युद्धग्रस्त क्षेत्रबाट उद्धार गरी विभिन्न सेल्टरमा राखिएका नेपालीहरू विमानस्थलमा जम्मा भएका थिए। पहिलो लटमा स्वदेश फिर्ता हुने टोलीमा हमासको आक्रमणबाट जोगिएका वीरेन्द्र चौधरी, प्रमोद केसी र धनबहादुर चौधरी पनि आउँदैछन्। तीमध्ये धनबहादुर चौधरी आक्रमणबाट घाइते हुनुभएका व्यक्ति हुनुहुन्छ। उपचारकै क्रममा रहनुभएका उहाँलाई ट्राभल गर्न सक्ने चिकित्सकले बताएपछि उहाँ स्वदेश आउन लाग्नु भएको हो। आक्रमणमा परि घाइते हुनुभएका प्रवीण डाँगी, विधान सेजुवाल र हिमाञ्चल कटेलको भने इजरायलमै उपचार भइरहेको छ। आक्रमणमा पर्नुभएका विपिन जोशी अझै बेपत्ता हुनुहुन्छ। 17 जनाको समूहमा भएको आक्रमणमा परि 10 जना नेपालीको मृत्यु भएको थियो। मृतकको पनि शव ल्याउने प्रक्रिया जारी रहेको छ। नेपाल एयरलाइन्सको विमान पुग्नुभन्दा अगाडि नै इजरायलबाट फर्कन चाहने 250 जना नेपाली त्यहाँ स्थित तेल अभिभ एयरपोर्टमा भेला भएका थिए। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट बिहिबार 3:30 बजे उडेको A330 विमान दुबई विमानस्थलमा अवतरण गरी स्थानीय समयअनुसार बिहान 10:46 जाँदा त्यहाँबाट इजरायलका लागि उडेको थियो। नेपाल फर्कन चाहनेको सूचीमा नाम लेखाएका नेपाली मध्ये अहिले पहिलो चरणमा 250 जनालाई जहाजले स्वदेश लिएर आउनेछ। परराष्ट्र मन्त्रीका प्रमुख स्वकीय सचिव दीपक जोशीका अनुसार विमान इजरायलमा स्थानीय समयअनुसार बिहान 11:10 जाँदा अवतरण गरेको थियो। त्यसपछि जहाज त्यहाँ 2 घण्टा बसेको थियो। त्यसपछि 250 नेपाली लिएर जहाज स्थानीय समयअनुसार दिउँसो 1:10 जाँदा फेरि दुबईका लागि उडेको थियो। त्यसपछि उक्त जहाज दुबईबाट काठमाडौँमा राति 9 बजे अवतरण गर्ने गरी उडान भरेको थियो। इजरायलमा रहेका नेपालीले ल्याउनका लागि त्यसतर्फ गएको विमानलाई 4000 भन्दा बढीले लाइभ हेरिरहेका छन्। बिहिबार दुबईबाट इजरायल उडेको विमानलाई फ्लाइट राडर 24मा 4200 भन्दा बढीले हेरेका हुन्। फ्लाइट राडर 24ले विमानहरू कहाँ उडिरहेका छन्, कहाँ अवतरण भए, कहाँबाट उडे जस्ता विभिन्न जानकारी दिने गर्दछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कालापानी क्षेत्रमा भ्रमणमा आएका छन्। उनी हेलिकप्टर चढेर आज बिहान कालापानी क्षेत्रमा आएका हुन्। उनले आदि कैलाश र पार्वती कुण्डको दर्शन गरेका छन्। साथै भारतको पिथौरागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया कार्यक्रम तय गरिएको थियो। उनले भ्रमण गर्ने क्षेत्र नेपाल भारत सिमानामा पर्दछ। सरकारले 2077 जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रका गुन्जी, नाबी, कुटी लगायतका भूभाग पनि समेटिएको थियो। तर भारतले सो क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। भारतीय पक्षले नेपाललाई मोदीको भ्रमणबारे जानकारी समेत नगराएको दार्चुलाकी प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। मोदीको भ्रमणबारे भारतीय पक्षबाट औपचारिक पत्र प्राप्त नभएकाले धेरै जानकारी त छैन, तर अनौपचारिक रूपमा सूचना पाएका छौँ। मोदी आउन लागेको थाहा पाएपछि भारतीय डिएमलाई फोन गरेर सोध्न खोजे पनि सम्पर्क हुन नसकेको प्रमुख जिल्ला अधिकारी जोशीले बताउनु भएको थियो। मोदीसँगै उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी लगायत पनि कालापानीको क्षेत्रमा भ्रमणमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको नेपाली भूमि गुन्जीको भ्रमणको सम्बन्धमा सरकारको जवाब माग गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीको भ्रमण गरेको भन्दै यसको सम्बन्धमा सरकारले संसदलाई जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले मोदी नेपाल आउँदा सरकारले कुनै स्वागत नगरेको र देशलाई कुनै जानकारी नदिएको टिप्पणी गर्नुभयो। उहाँले छिमेकी देशको प्रधानमन्त्री नेपाल आउँदा कुनै औपचारिक कार्यक्रम समेत नभएको बताउनुभयो। उहाँले सो क्षेत्र नेपाली भूमि रहेको र नेपालको चुच्चे नक्सामा समेत समेटिएको उल्लेख गर्दै नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीको भ्रमणका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। नेपाल एयरलाइन्सको विमान बिहिबार दिउँसो इजरायलको तेल अभिव पुगेपछि त्यहाँ उद्धारको पर्खाइमा रहेका नेपाली विद्यार्थीमा खुसियाली छाएको थियो। नेपाली विमान त्यहाँ पुग्नुभन्दा अगाडि नै उनीहरू विमानस्थलमा आइपुगेका थिए। एक हप्तादेखि हामी मानसिक रूपमा विक्षिप्त थियौँ। अहिले हामीलाई लिन आएको जहाज देखेपछि निकै खुसी छौँ। इजरायलको बेन गुरियन विमानस्थलमा रहनुभएका दाङका विपिन सुवेदीले भन्नुभयो, मनमा डर अझै बाँकी छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि विषयको 12 महिने इन्टर्नसिपका लागि उहाँ इजरायल पुग्नु भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई जानकारी नदिकन नेपाली भूभागमा प्रवेश गर्न लागेकोमा नेकपा एमाले नेता तथा पूर्व मन्त्री डाक्टर भीम रावलले कडा आपत्ति जनाउनु भएको छ। सरकार र प्रधानमन्त्रीले यस विषयमा जवाब दिनुपर्ने उहाँको माग छ। भारतीय प्रधानमन्त्री आज बिहान हेलिकप्टर चढेर आदि कैलाश र पार्वती कुण्डको दर्शन गर्न त्यहाँ पुगेका थिए। उनको ट्विटर एकाउन्टबाट पार्वती कुण्डमा दर्शन गरेको फोटो पनि सार्वजनिक भइसकेको छ। मोदीले नेपालको सिमानाभित्र रहेको गुन्जीका 7 गाउँमा स्थानीय बासिन्दासँग छलफल गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। बझाङमा गैराती पुनः भूकम्पको पराकम्प गएको छ। मस्टा गाउँपालिकाको भाते खोला केन्द्रबिन्दु भएर गैराती 12:22 जाँदा 5.2 रेक्टर स्केलको पराकम्प गएको हो। भूकम्पविद डाक्टर शिव सुवेदीले गैराती सदरमुकाम चैनपुरबाट 5.3 किलोमिटर टाढा भाते खोला केन्द्र भएर सो म्याग्निच्युडको भूकम्प गएको जानकारी दिनुभयो। उहाँका अनुसार बझाङमा गत मङ्गलबार यता पटक पटक भूकम्पको पराकम्प गएका छन्। गत मङ्गलबार पनि भाते खोला केन्द्र बनाएर भूकम्प जाँदा एकजनाको निधन र 20 जना घाइते भएका थिए। साथै भौतिक संरचनामा क्षति समेत पुगेको थियो। भूकम्प गएपछि स्थानीयहरू खुल्ला चौरमा जम्मा भएका थिए। सुतेको बेलामा भूकम्पको धक्का आएपछि भागदौडको स्थिति आएको खप्तड छन्ना गाउँपालिका 5 का राजेश कार्कीले बताउनुभयो। नेकपा माओवादीका नेता इन्द्र आङ्बोलाई कोशी प्रदेशको मुख्यमन्त्रीका रूपमा अगाडि सार्ने सत्ता गठबन्धनले निर्णय गरेको छ। गठबन्धनको बिहिबार बसेको बैठकले आङ्बोलाई प्रदेशको मुख्यमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार नेपाली कंग्रेसकै प्रस्तावमा आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउन लागि हो। आङ्बोको नाममा गठबन्धनले सर्वसम्मत निर्णय गरेको पाण्डेले भन्नुभयो। सम्भव भए आज नै दाबी पेश गर्ने समेत कुरा भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनका लागि असोज 26 गते साँझ 5 बजेसम्मका लागि सीमा दिनुभएको छ। बहुमत पुर्याउन नसकेपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्त हिक्मत कार्कीले असोज 20 गते पदबाट राजीनामा दिनुभएको थियो। गठबन्धन सरकारमा मध्य प्रदेशको नेतृत्व जसपाले गरेको छ भने गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा कंग्रेसको नेतृत्वमा सरकार छ। बागमती र कर्णालीमा सरकारको नेतृत्व गरेको माओवादीले अब कोशीमा पनि मुख्यमन्त्री पाउने भएको छ। अस्ति राजेन्द्र लिङ्गदेनजीले माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्दा सहकार्यका लागि सजिलो हुन्छ भन्ने कुरा गर्नुभएछ। अहिलेलाई माओवादीलाई छाड्नुपर्ने स्थिति बन्यो, देउवा निकट स्रोतले भनेको छ। कोशी प्रदेशमा समर्थन दिनुपर्ने शर्तमा माओवादी केन्द्रले अन्तिममा संघीय संसदको विकास समितिको नेतृत्व राप्रपालाई दिएको थियो। त्यसैले पनि राप्रपाको माओवादीप्रति बढी झुकाव देखिएको कंग्रेस नेताहरूको बुझाइ छ। कंग्रेस सरकारबारे निर्णय गर्न राप्रपाले शुक्रबार पार्टीको औपचारिक बैठक नै बोलाएको छ। राप्रपाले सम्पूर्ण निर्णय गर्ने अधिकार अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। कोशी प्रदेशसभा 93 सदस्य छ। बहुमतका लागि 47 जना प्रदेशसभा सदस्यको साथ चाहिन्छ। कोशीमा नेकपा एमालेका उपसभामुख सहित 40, कंग्रेसका 29, माओवादीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जना सांसद छन्। संघीय सरकार चलाइरहेको सत्ता गठबन्धनमा कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा गरी 47 जना छन्। त्यहाँ सभामुख पद रिक्त छ। त्यसैले 6 सांसद भएको राप्रपासँग सत्ता गठबन्धनले साथ खोजेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले स्थानीय तहका कर्मचारीहरूको जारी आन्दोलनप्रति गम्भीर हुन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शून्य समय लिएर बोल्दै उहाँले प्रमुख प्रशासकीय अधिकृत स्थानीय समूहबाटै हुनुपर्ने बताउनुभयो। राप्रपाका महामन्त्री समेत रहनुभएका राणा नेपालगञ्ज उपमहानगरपालिकाका पूर्व मेयर समेत हुनुहुन्छ। आफूले विगतमा दुई पटकसम्म स्थानीय तहको नेतृत्व गरेको स्मरण गर्दै उहाँले भन्नुभयो, प्रमुख प्रशासकीय अधिकृत स्थानीय समूहबाटै हुनुपर्छ। आफू स्थानीय तहको प्रमुख हुँदा एक कार्यकालमा 7 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएको उहाँले सुनाउनुभयो। संघीय मन्त्रालयले स्थानीय सरकारलाई पेल्नका लागि प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट पठाउने गरेको र यस खाले कानुनी व्यवस्था गर्न खोजेको उहाँले आरोप लगाउनुभयो। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत बनेका भौतिक संरचना भत्काएको छ। महानगरको 17 बनेको घरको टपमा बनेको संरचना भत्काएको महानगरले जनाएको छ। त्यस्तै 14 नम्बर वडा कलङ्कीमा 3वटा सटर महानगर प्रहरीले भत्काएको छ। सडकको अधिकार क्षेत्रभित्र पर्ने नक्सा पास बिनाको सटर महानगरले भत्काएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। सडकको अधिकार क्षेत्रमा पर्ने सार्वजनिक स्थानमा बनेका अनाधिकृत संरचना, मापदण्ड र नक्सा पास बिनाको संरचनामा महानगरले दैनिक जसो हटाइरहेको छ। गुनासो आएको ठाउँमा नगर प्रहरीले तत्काल एक्सन लिन्छ, पाण्डेले भन्नुभयो। उपराष्ट्रपति रामसाय प्रसाद यादवलाई डेङ्गु संक्रमण पुष्टि भएको छ। उहाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना हुनुभएको छ। उहाँका निजी चिकित्सक शिवजी सिलवालका अनुसार अहिले भने स्वास्थ्यमा तुलनात्मक सुधार भएको छ। उपराष्ट्रपति यादव सोमबारदेखि नै अस्वस्थ हुनुहुन्थ्यो। निवासमै उपचार गरिरहे पनि ठिक नभएपछि बुधबार साँझ सिभिल अस्पतालमा भर्ना गरिएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको सुनवाई बिहिबार पनि स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले गोला प्रक्रियाका क्रममा मुद्दा स्थगित भएको जनाएको छ। जिल्ला अदालतका सेस्तेदार रामु शर्माले सन्दीप लामिछाने विरुद्धको मुद्दा रहेको फाँटको सबै मुद्दा स्थगित भएको बताउनुभयो। उहाँले भन्नुभयो, सरुवा भएर आउनुपर्ने सबै न्यायाधीशहरू आइपुग्नु भएको छैन। गोला तान्ने क्रममा त्यो फाँटको सबै मुद्दा स्थगित भएको हो। बालिका बलात्कारको आरोप लागेका लामिछाने विरुद्धको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोली चलाएर नियन्त्रणमा लिएको व्यक्ति सिन्धुलीका अमर घलान रहेको खुलेको छ। उनलाई कार्यालयको टोलीले काठमाडौँको बौद्ध स्थित अत्तरखेलबाट बिहिबार गोली हानेर नियन्त्रणमा लिएको थियो। उनको खुट्टामा गोली लागेको अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र राठौरले जानकारी दिनुभयो। उनी विभिन्न ठाउँमा तस्करी र अवैध सुन किन्न खोज्न हिँड्ने र सुन भेटिएपछि पिस्तोल देखाएर लुट्ने समूहका नायक भएको प्रहरी स्रोतको भनाइ छ। उनले विभिन्न ठाउँमा गोली नै चलाएको खुलेको प्रहरीको दावी छ। प्रहरीको गोली लागेर घाइते भएका घलानको अत्तरखेलको एनएमसी मेडिकलमा उपचार भइरहेको छ। उनको साथबाट प्रहरीले मेड इन युएस लेखिएको लोडसहितको पिस्तोल बरामद गरेको प्रहरीको दावी छ। प्रहरीले घलानसँगै सर्लाहीका 36 वर्षीय शान्त लामा र सिन्धुपाल्चोकका 30 वर्षीय जितेन लामालाई नियन्त्रणमा लिएको छ। उनीहरूले चलाएको दुईवटा मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले गोकर्णेश्वर नगरपालिका 3 जगडोलमा लुटेरा समूहबाट एउटा पिस्तोल र 7 राउन्ड गोली बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले मोटरसाइकलमा आएका लुटेरा समूहलाई पछ्याउँदै जाँदा आक्रमण गर्न खोजेको भन्दै 2 राउन्ड गोली चलाएको थियो। नेकपा एमालेको मध्य प्रदेश अधिवेशनमा नयाँ नेतृत्व चयनमा निर्वाचनको सम्भावना बढेको छ। नेतृत्वका लागि सचिव रघुवीर महासेठ पक्ष र पोलिट ब्युरो सदस्य सुमन प्याकुरेल मध्य प्रदेश संसदीय दलका नेता सरोज यादव पक्षबीच प्रतिस्पर्धा हुने देखिएको नेताहरूले बताएका छन्। अधिवेशनमा कसैले पनि औपचारिक रूपमा अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छैनन्। तर धनुषा अध्यक्ष राजकिशोर यादव, सिरा अध्यक्ष चन्देश्वर मण्डल, सर्लाही अध्यक्ष राजनारायण शाह, संविधान सभा सदस्य पर्साका विचारी यादव, धनुषाका पूर्व जिल्ला सचिव लक्ष्मी नारायण यादव लगायतले अध्यक्षमा आकांक्षा राख्नु भएको छ। राजनारायण शाह र विचारी यादव महासेठ पक्षका उम्मेद्वार हुन् भने राजकिशोर यादव, चन्देश्वर मण्डल र लक्ष्मी नारायण प्याकुरेल सरोज यादव समूहका। स्रोतका अनुसार राजकिशोर यादवलाई केन्द्रीय सदस्यमा व्यवस्थापन गरी उम्मेदवारी नदिने पक्षमा हुनुहुन्छ। एमाले सचिव महासेठ मधेसमा आफ्नो बलियो पकड प्रमाणित गर्न लागि पर्नु भएको छ। सुमन प्याकुरेल र सरोज यादव पक्ष पनि आफ्नो वर्चस्व बनाउने प्रयासमा भएका कारण सहमतिको सम्भावना कम रहेको एमाले नेताहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताउनु भएको छ।
बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली संघले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको बताउनुभयो। उहाँले अझै पनि दलहरूले आफ्नो मान्छेलाई भर्ती गर्ने गरेको बताउनुभयो। उहाँले राणा शासनमा जस्तै चाकडी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ, समावेशी लोकतन्त्रभित्र आइपुगेका छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलमा अझै पनि राणा शासन कायमै रह्यो, जसले गर्दाखेरि मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दाखेरि पनि आफ्ना मान्छेहरूले भर्ती पाउने चाकडी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायमै रह्यो। हिजो राणा शासनमा पनि त हुक्के बैठके चाकडी गर्ने तेल लगाउने मान्छेलाई तिमीलाई यति जग्गा बिर्ता, तिमीलाई यहाँको सम्पत्ति, तिमीलाई यो भनेर दिइन्थ्यो। उहाँले कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चिनजान भएपछि चिट्ठा पर्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो पार्टीमा राणा शासनको अन्त्य भएको भन्दै आफूलाई चिनेर केही नहुने बताउनुभयो। उहाँले भन्नुभयो कि आज राजनीतिक दलहरूमा त्यही चिज कायम भएको छैन त? के शेरबहादुर देउवालाई चिनेपछि कङ्ग्रेसमा चिट्ठा लाग्दैन र? ओलीजीलाई चिनेपछि एमालेमा चिट्ठा लाग्दैन र? प्रचण्डजीको नजिक हुन पाइयो भने त्यहाँ चिट्ठा लाग्दैन र? तर रवि लामिछानेलाई चिनेर चाहिँ केही पनि हुँदैन। सुरुवाती चरणमा छौँ, त्यही पनि विधि बनाएका छौँ हामीले, उहाँले भन्नुभयो। त्यो राणा शासनलाई पार्टीको डकुमेन्टमा अन्त्य गरेका छौँ हामीले, उहाँले भन्नुभयो। चुनावमा उम्मेद्वार हुनका लागि मलाई चिनेर केही हुँदैन, बरु घाटा हुन्छ, प्राइमरीबाट चुनिएर आउनुहोस्, कसैलाई चिन्नै पर्दैन। त्यस्तै सभापति लामिछानेले इजरायल स्थित नेपाली दूतावासले गैर आवासीय नेपालीहरूले जति पनि काम गर्न नसकेको बताउनुभयो। इजरायलमा जति सक्रियतापूर्वक गैर आवासीय नेपालीका साथीहरू खटिनु भएको छ, यो ढङ्गमा सरकारले पहुँच पुर्याएको छैन। सरकारसँग स्रोत छ, साधन छ, बजेट छ, कर्मचारीहरू छन्, अफिस छ, तर एउटा अभियन्ताले सिङ्गो दूतावासले गर्न सक्ने भन्दा बढी काम गरिरहेको छ। सभापति लामिछानेले गैर आवासीय नेपाली सङ्घको निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट कसैलाई समर्थन नहुने स्पष्ट पार्नुभयो। पार्टीका नेताहरू कुनै उम्मेद्वारको पक्षमा लागेको पाइएमा कारबाही हुने उहाँले बताउनुभयो। सभापति लामिछानेले विदेशमा भएका नेपालीको मताधिकार सुरक्षित गर्न सरकार उदासीन देखिएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न आदेश दिएको एक दशक बित्दा समेत कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीको मताधिकारका लागि आफूहरू जोडतोडका साथ लाग्ने बताउनुभयो। सभापति लामिछानेले गैर आवासीय नेपालीहरूले नेपालमा सहज रूपमा लगानी गर्ने वातावरण बनाउनु परेमा लगानी गरिसकेपछि कानुनसम्मत तरिकाले मुनाफा सहजै सम्बन्धित व्यक्तिले लैजान पाउनु पर्ने उहाँको भनाइ थियो। सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले सरकार महँगी नियन्त्रण गर्न असफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारसँग जनताको आश पनि नभएको बताउनु भएको छ। सांसद पौडेलले भन्नुभयो, महँगीको बारेमा जति कुरा गरे पनि सरकारले नियन्त्रण गर्न सकेन, जनतामा खास आशा पनि छैन। उहाँले पछिल्लो समय प्रविधिको माध्यमबाट हुने ठगी नियन्त्रण गर्न सरकारसँग माग गर्नुभएको छ। टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा सामान किन भनेर विज्ञापन गर्ने, अनलाइनको माध्यमबाट पैसा भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, एकाउन्ट बन्द हुने प्रविधि बढेको छ। सरकारले यस्तो ठगीलाई नियन्त्रण गर्न सम्बन्धित निकायलाई सक्रिय बनाओस्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बजारमा चिनीको कृत्रिम अभाव सिर्जना गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कालोबजारीलाई सरकारले नै प्रश्रय दिएको उहाँको आरोप थियो। चाडपर्वको मुखमा अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ। नेपालका उद्योगीहरूसँग अहिले पनि पर्याप्त मात्रामा चिनी छ, त्यो बजारमा आउन सकेको छैन। अहिले कालोबजारी मौलाएको छ। सरकारले त्यस्ता गतिविधिलाई प्रश्रय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड नगरोस्, उहाँले भन्नुभयो। नेकपा एमाले सुदूरपश्चिमको पदाधिकारी सर्वसम्मत रूपमा चयन गरेको छ। प्रथम प्रदेश अधिवेशन मार्फत अछामका कृष्णप्रसाद जैसीको नेतृत्वमा पदाधिकारी निर्विरोध निर्वाचित भएका हुन्। नेतृत्व छान्न धनगढीमा 5 दिनसम्म चलेको अधिवेशनले पदाधिकारी अन्तत निर्विरोध निर्वाचित गरेको हो। उपाध्यक्षमा कालीबहादुर साई बुधबार निर्विरोध निर्वाचित हुनुभएको थियो। सचिवमा रणबहादुर चन्द निर्वाचित हुनुभएको छ। उपसचिवमा नरबहादुर विक र भागरथी विष्ट चयन हुनुभएको छ। भीम रावल समूहको अडानले सुदूरपश्चिममा सर्वसम्मत नेतृत्व चयन हुन सकेको थिएन। सुदूरपश्चिममा राहुल समूह विरुद्ध दामोदर भण्डारी, कर्णबहादुर थापा र लेखराज भट्ट समूह मिलेका थिए। राहुल समूह उपसचिव पाएपछि अध्यक्षबाट ब्याक भएको हो। राहुलको समूहबाट अध्यक्षको उम्मेद्वार बन्नुभएका भरत साउदले अध्यक्षमा जैसीलाई समर्थन गर्नुभएको थियो। सचिव चयन हुनुभएका चन्द्र दामोदर भण्डारी समूहका हुनुहुन्छ। उपसचिव बन्नुभएका विक भीम राहुल समूहका हुनुहुन्छ। अध्यक्ष बन्नुभएका जैसी एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापा समूहले अगाडि सारेका उम्मेद्वार हुनुहुन्छ। अध्यक्षमा उम्मेदवारी दिनुभएका अछामका कमल तिमिल्सिना र कञ्चनपुरका बचनबहादुर सिंहले उम्मेदवारी फिर्ता लिनुभएको थियो। तिमिल्सिनालाई भण्डारी समूहले अध्यक्षको उम्मेद्वार खडा गरेको थियो भने लेखराज समूहले सिंहलाई अगाडि सारेको थियो।
सँगै काम गर्ने सहकर्मीलाई पेट्रोल छर्केर आगो लगाई फरार रहेका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा घर भई हाल ललितपुर महानगरपालिका 17 ग्वारको बस्ने 26 वर्षीय शिबु भन्ने सुभाष विक रहेका छन्। विकले गत असोज 22 गते ग्वारको बाफल स्थित एएसबी ह्यान्डिक्राफ्टमा काम गर्ने 24 वर्षीय अरुण विश्वकर्मालाई पेट्रोल छर्केर आगो लगाएका थिए। सो घटनामा आगो सल्केर अन्य दुईजना पनि घाइते भएका थिए। उनीहरूको किर्तिपुर बर्निङ अस्पतालमा उपचार भइरहेको छ। नेपाली कङ्ग्रेसले इतिहासमै पहिलोपटक नीति अधिवेशन गर्दैछ। 13 देखि 15 मङ्सिर 2080मा नीति महाधिवेशनका उद्देश्य प्राप्त गर्ने गरी महासमिति बैठक आह्वान गरिएको छ। नेतृत्व चयन बाहेकका अन्य काम बैठकले गर्न सक्ने भएका कारण पनि यसलाई महत्त्वका साथ हेरिएको छ। विधानत महासमिति बैठक भए पनि यसमा मूलत नीतिमाथि बहस हुने भएकाले यसको पार्टीभित्र भिन्नै महत्त्व रहने अवस्था छ। सङ्घीयता, धर्मनिरपेक्षता, निर्वाचन प्रणाली, आर्थिक, साङ्गठनिक, सामाजिक सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता विषयमा अवस्थामा यो बैठक हुन लागेको कङ्ग्रेस नेताहरूको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदराम भूषालले मुख्य बाली धान, गहुँ र मकैलाई विशेष जोड गरेर उत्पादन नगरेसम्म नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित विश्व खाद्य दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले सन् 2035 सम्म खाद्यान्नमा आत्मनिर्भर बन्ने घोषणा गरेको र त्यस लक्ष्यलाई प्राप्त गर्न सबै एकजुट भएर कृषिमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। अस्ट्रेलियाको भिक्टोरियामा बसोबास गर्ने नेपालीहरूका लागि यस वर्षको दशैं विशेष हुने भएको छ। विशेष किनभने यसपटक नवरात्रिको 9 दिनसम्म त्यहाँ यज्ञ गरिँदैछ भने टीकाको दिन सामूहिक टीका लगाउने र शुभकामना साटासाट गरिनेछ। भिक्टोरियाको डिगर्स रेस्ट स्थित नेपाली सामुदायिक केन्द्रमा अक्टोबर 15 देखि 23 अर्थात् घटस्थापनादेखि विजयादशमीसम्म आयोजना गर्ने नवज्ञान महायज्ञमा प्रमुख वाचकको रूपमा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल रहनुहुनेछ। उहाँलाई बाल व्यास श्रवण गुरुले साथ दिँदै हुनुहुन्छ। मेलबर्नमा निर्माणाधीन बहुसांस्कृतिक केन्द्रको सहयोगका लागि ज्ञान महायज्ञको आयोजना गरिएको हो। काठमाडौँका 16 ठाउँमा एक सातासम्म विद्युत सेवा प्रभावित हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै सो जानकारी गराएको हो। प्राधिकरणका अनुसार काठमाडौँ ग्रिड महाशाखा अन्तर्गत लैनचौर स्थित 6611 केबी सबस्टेसन स्तरोन्नति भइरहेकाले कार्तिक 4 गतेसम्म उक्त सबस्टेसनबाट आपूर्ति भइरहेका स्थानसहित अन्य क्षेत्रमा विद्युत सेवा प्रभावित हुनेछ। लैनचौर 66 र 11 केबी सबस्टेसनबाट सञ्चालित सामाकुसी, ठमेल, लाजिमपाट र पानीपोखरी क्षेत्रमा विद्युत आपूर्ति गर्ने प्राधिकरणले भ्रिकुटी मण्डप, कमल पोखरी, दिल्ली बजार, क्षेत्रपाटी, असन, महाबौद्ध, न्यू रोड, पुतली सडक, गोङ्गबु, रानीबारी र बालुवाटार क्षेत्रबाट वैकल्पिक व्यवस्था गरेको छ। सरकारले आन्दोलनरत स्थानीय तहका कर्मचारीसँग वार्ता गर्न समिति गठन गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कमल भट्टराईको संयोजकत्वमा 4 सदस्यीय वार्ता समिति गठन गरेको छ। समितिको सदस्यमा मन्त्रालयकै सहसचिव नारायण अर्याल, कानुन तथा फैसला कार्यान्वयन शाखा प्रमुख टङ्क महत, कर्मचारी समायोजन शाखा प्रमुख कमानसी थापा मगर रहनु भएको छ। आन्दोलनरत कर्मचारीसँग आज दिउँसो 2 बजेबाट वार्ता सुरु भएको छ। अर्थविद डाक्टर अच्युत वाग्लेले अर्थतन्त्रको जटिलता समाधानका लागि सरकारी निकायबीच तालमेल नभएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा बिहिबार आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा बोल्दै डाक्टर वाग्लेले अहिले अर्थतन्त्रमा समस्या के हो भन्ने समेत पहिचान नभएको भन्दै त्यसमा सरकारी निकायबीच बेमेल र आपसी सहकार्यको अभाव भएको बताउनुभयो। सरकारको नीति र राष्ट्र बैंक बीचमा बेमेल देखिएको भन्दै उहाँले भन्नुभयो, मैले प्रधानमन्त्रीलाई नै सोद्धा अर्थमन्त्री र गभर्नर बीच तालमेल भएको छ भन्नुभएको थियो। डाक्टर वाग्लेले थप भन्नुभयो, होला मन त मिल्यो तर नीति मिलेन, जुन अहिले देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको समस्या समाधान गर्न उच्चस्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा बोल्दै उहाँले सो धारणा राख्नु भएको हो। अर्थतन्त्रको समस्या समाधान गर्न उच्चस्तरीय संयन्त्र बनाउन म सहमत छु, हामी सरकारमा पनि सल्लाह गरौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अर्थतन्त्रको समस्या समाधान गर्न निजी क्षेत्र, सरकार, विज्ञ, अर्थ मन्त्रालय, राष्ट्र बैंक, प्रधानमन्त्री कार्यालयबाट सहभागी हुने गरी यस्तो संयन्त्रको खाँचो छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अर्थतन्त्रमा समस्या छ भनेर नकारात्मक प्रचार गरिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा बोल्दै उहाँले मुलुकको अर्थतन्त्रमा हल्ला गरिए जस्तो समस्या नभएको र जबरजस्ती गलत भाष्य सिर्जना गरिएको बताउनुभयो। अर्थतन्त्रको सुधारका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य हुनुपर्ने भन्दै उहाँले एकले अर्कालाई दोष लगाएर समस्या समाधान नहुने बताउनुभयो। अर्थतन्त्र बिग्रियो, खत्तमै भयो भन्ने भाष्य गलत छ। मन्त्री रिजालले भन्नुभयो, सबै पक्ष मिलेर अगाडि जाने हो, एकअर्कालाई दोष थोपारेर हिँड्नु।
सधैँ पेलेर अगाडि बढे अर्थतन्त्रमा झन सङ्कट आउने चेतावनी दिनुभयो। व्यावसायिक फुटबल खेल्न इजरायल पुग्नुभएकी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा स्वदेश फर्किनु भएको छ। सावित्रा बुधबार राति इजरायलबाट नेपाल फर्किनु भएको हो। उहाँलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता सुरेश शाहले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभएको थियो। सावित्रा यसै सिजन इजरायली क्लबमा अनुबन्ध हुनुभएको थियो। एसियाली राष्ट्र भए पनि युरोपेली फुटबल महासङ्घमा आबद्ध भएकाले सावित्रा युरोपियन लिगमा खेल्ने पहिलो नेपाली खेलाडी समेत हुनुहुन्छ। मुस्ताङका नेपाल चीन सीमा क्षेत्रका दुई गाउँपालिकाका बासिन्दाका लागि प्रस्थान प्रवेश अनुमति पत्र वितरण गर्न थालिएको छ। चीनको सिमानामा रहेको लोमान्थाङ र लोदेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दालाई चीन प्रस्थान प्रवेश अनुमति पत्र वितरण गर्न सुरु गरिएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले स्थानीय तहको सिफारिसका आधारमा इलाका प्रशासन कार्यालय लोमान्थाङमा खटिएका प्रशासनका कर्मचारीले 3 प्रस्थान प्रवेश अनुमति पत्रको आवेदन सङ्कलन गरेको जानकारी दिनुभयो। मंगलबारदेखि आवेदन सङ्कलन भइरहेको छ। उहाँले भन्नुभयो, इलाका र जिल्ला प्रशासन कार्यालयमा अधिकृत स्तरका अन्य कर्मचारी नभएकाले म आफै लोमान्थाङ पुगेर अनुमति पत्र हस्तान्तरण गर्ने तयारीमा छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा चीनले कोरला लगायत नेपालका 14 व्यापारिक नाका खुलाउन तयार रहेको जनाएको थियो। कोरला नाका सञ्चालनको तयारी भएसँगै सीमा क्षेत्रका बासिन्दालाई प्रवेश अनुमति पत्र वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। प्रवेश पास भएका नागरिक जुनसुकै समयमा पनि चीन जाने र आउने सुविधा पाउनेछन्। बोर्डर पास वितरणका लागि 3 कर्मचारीलाई सोमबार इलाका प्रशासन कार्यालय लोमान्थाङ पठाइएको थियो। एसिसी अन्डर-19 प्रिमियर कप अन्तर्गत नेपालले इरानलाई 274 रनले पराजित गरेको छ। मलेसियामा सम्पन्न खेलमा 354 रनको लक्ष्य पछ्याएको इरान 79 रनमा अल आउट भयो। नेपालका लागि सुभाष भण्डारी र दीपक कणेलले 3 विकेट लिए। भण्डारीले 8.5 ओभर बलिङ गर्दा जम्मा 6 रन दिए भने 7 ओभर बलिङ गरेका कणेलले 4 रन मात्रै दिए। त्यस्तै 7 ओभरमा 19 रन खर्चिएर हेमन्त धामीले 2 र 3 ओभरमा 27 रन खर्चिएर आकाश चन्दले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले कप्तान देव खनालको शतकको मद्दतमा 40.1 ओभरमा सबै विकेट गुमाएर 353 रन बनाएको थियो। त्यस्तै देव खनाल नेपालबाट अन्डर-19 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 2 शतक बनाउने पहिलो खेलाडी बनेका छन्। देवले बिहिबार इरान विरुद्ध एसिसी अन्डर-19 प्रिमियर कप क्रिकेटमा 100 रनको इनिङ खेल्दै सो कीर्तिमान बनाएका हुन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बुधबार अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलमा हमासका आतंककारीले बालबालिकाको टाउको काटेको तस्बिरहरू देखेको बताएका थिए। बुधबार दिउँसो यहुदी समुदायका नेताहरूसँग कुरा गर्दै बाइडेनले भनेका थिए, आतंकवादीहरूले बालबालिकाको टाउको काटेको तस्बिरहरू देख्छु भनेर मैले वास्तवमा कहिल्यै सोचेको थिइनँ। सामाजिक सञ्जालमा यस्ता तस्बिर भाइरल भइरहेका छन्। केही सञ्चार माध्यमले पनि यसबारे समाचार प्रकाशन पनि गरेका छन्, तर इजरायल सेनाले भने यसको पुष्टि गरेको छैन। बाइडेनको यो दाबीलाई बुझ्न बीबीसीले व्हाइट हाउसलाई सम्पर्क गरेको थियो, तर व्हाइट हाउसका एक अधिकारीले राष्ट्रपति बाइडेनको टिप्पणीबाट आफूलाई टाढा राख्दै बीबीसीलाई बाइडेनले यस्ता तस्बिर नदेखेको बताएका छन्। अधिकारीले भने उहाँ राष्ट्रपति बाइडेन इजरायलबाट आएका रिपोर्टहरूको बारेमा कुरा गरिराख्नु भएको थियो। शनिबार चरमपन्थी सङ्गठन हमासले इजरायलमा आक्रमण गरेको थियो। त्यसपछि इजरायलले गाजामा जवाफी हमला जारी राखेको छ। उक्त रक्तपातपूर्ण द्वन्द्वमा इजरायल र गाजामा दुवै पक्षका कम्तीमा 1200 1200 गरी करिब 2400 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। गाजामा अहिले बिजुली छैन। गैराती त्यहाँको अन्तिम पावर प्लान्टको इन्धन पनि सकिएको छ। इजरायलले गाजामा बिजुली सहित खाद्यान्न, औषधि र पानी जस्ता अत्यावश्यक वस्तुको आपूर्ति बन्द गरेको छ। यता हमास लडाकु समूहले बन्धक बनाइएका आफ्ना नागरिक रिहा नगरेसम्मका लागि इजरायलले गाजा क्षेत्रमा बिजुली, पानी र इन्धनको सप्लाई बन्द गरिदिएको छ। हमास लडाकुले 150 बढी इजरायललाई बन्धक बनाएका छन् भने हमासको आक्रमणबाट 1200 इजरायलीको मृत्यु भइसकेको छ। इजरायलका ऊर्जा मन्त्रीले सामाजिक सञ्जालमा लेखेका छन्, जबसम्म बन्धक बनाइएका हाम्रा नागरिक रिहा हुँदैनन् तबसम्म बिजुलीको स्विच अन हुँदैन, पानीको पाइप खुल्दैन र इन्धन बोकेको ट्रक गाजामा जाँदैन। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सहयोगी राष्ट्रलाई हतियार आपूर्ति बढाउन आग्रह गरेका छन्। रुसले युक्रेन विरुद्ध चौतर्फी आक्रमण सुरु गरेपछि सैन्य गठबन्धन नेटोको मुख्यालयको पहिलो भ्रमणका क्रममा उनले यस्तो आग्रह गरेका हुन्। हमासले इजरायलमा गरेको आक्रमणबाट आफ्नो मुलुकको द्वन्द्वमा मुख्य सहयोगी अमेरिका विचलित हुने त्रासका बीच राष्ट्रपति जेलेन्स्कीले हवाई प्रतिरक्षा, लामो दूरीका मिसाइल र गोला बारुद सहयोग गर्न पनि आग्रह गरेका छन्। भारतको नयाँ दिल्लीको आनन्द विहारबाट कामाख्या गइरहेको rail Delhi Kamakhya north east express बुधबार राति दुर्घटनामा परेको छ। घटनामा 4 जनाको मृत्यु भएको छ भने 71 जना घाइते भएका छन्। बुधबार राति करिब 9:53 जाँदा बिहारको बक्सर आराको बीचमा रहेको रघुनाथपुर स्टेसनमा घटना भएको बीबीसीले उल्लेख गरेको छ, जसमा रेलका 23वटा डिब्बा लिकबाट उत्रिएको बताइएको छ।
विश्व बैंकका प्रमुख अर्थशास्त्रीले ब्याजदर वृद्धिले कर्जा व्यवस्थापनका लागि सङ्घर्षरत देशहरूलाई समस्यामा पार्न सक्ने चेतावनी दिएको छ। विगत केही महिनाहरूमा अमेरिकी Federal Reserve, European Central Bank र विश्वव्यापी रूपमा राष्ट्रिय बैंकहरूले पनि उच्च मुद्रास्फीतिलाई कम गर्नका लागि दरहरू बढाइरहेकाले यो वृद्धि सामान्य अपेक्षाभन्दा धेरै समयसम्म लम्बिन सक्ने चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले कोभिड-19, युक्रेनमा जारी युद्ध र जीवनयापनको लागतको सङ्कटका बावजुद पनि विश्व अर्थतन्त्र लचिलो रहेको बताएको छ। यी सबै झड्काका बावजुद हामीले कुनै पनि ठूला अर्थतन्त्रहरू वास्तवमै समस्यामा परेको देखेका छैनौँ, विश्व बैंकका प्रमुख अर्थशास्त्रीले भनेका छन्। यो एउटा राम्रो समाचार हुन सक्छ कि ब्याजदर वृद्धि अभियान सम्भवतः यहीँ समाप्त हुन्छ। मोरक्को माराकेसमा आयोजित आइएमएफ विश्व बैंकको वार्षिक बैठकका क्रममा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका छन्, अहिले समस्या के छ भने तपाईँले उल्लेख गर्नुभएको उच्च ब्याजदर र यसका कारण देखिएको आर्थिक वृद्धि दर निकै सुस्त भइरहेको छ। गिलले सन् 1970को दशकमा उच्च ब्याजदरको अर्को लामो अवधिमा करिब 24वटा अर्थतन्त्र सङ्कटग्रस्त रहेको स्मरण गरेका छन्।